इतिहासमा गृहयुद्धको उदाहरण धेरै छन्। प्राचीन रोममा सत्ता सङ्घर्षले साम्राज्यलाई कमजोर बनायो। अमेरिकामा 19औं शताब्दीमा दासप्रथा र सङ्घीय अधिकारको प्रश्नले भीषण गृहयुद्ध निम्त्यायो। स्पेनमा राजनीतिक ध्रुवीकरणले देशलाई रक्तपातमा धकेल्यो। पछिल्ला दशकहरूमा बाल्कन क्षेत्र, सिरिया, लिबिया, यमन, सुडान र म्यानमारले आफ्नै नागरिक बीचको हिंसाको विनाशकारी परिणाम भोगेका छन्। युद्ध सुरु भएपछि सबैभन्दा ठूलो परिवर्तन केवल मोर्चामा हुँदैन, त्यो मानिसहरूको दैनिक जीवनमा हुन्छ। विद्यालय बन्द हुन्छन्, किसान खेतमा जान डराउँछन्, व्यापारीले पसल खोल्न सक्दैनन्, बैंकहरू बन्द हुन सक्छन्, खाद्यान्न अभाव सुरु हुन्छ, स्वास्थ्य सेवा बिग्रिन्छ र सबैभन्दा ठूलो कुरा, विश्वास हराउँछ। विश्वास कुनै पनि समाजको अदृश्य आधार हो। जब नागरिकले छिमेकमाथि विश्वास गर्न छोड्छ, जब समुदायले एकअर्कालाई शङ्काको दृष्टिले हेर्न थाल्छन्, तब समाजको आधार नै कमजोर हुन्छ। यही कारणले गृहयुद्ध समाप्त भएपछि पनि शान्ति तुरुन्त फर्कँदैन। बन्दुक रोकिन सक्छ, तर डर धेरै वर्षसम्म बाँकी रहन्छ। गृहयुद्धको अर्को विशेषता यसको जटिलता हो। धेरै मानिसहरू सोच्छन्, एकातिर सरकार हुन्छ, अर्कोतिर विद्रोही। तर वास्तविकता प्राय त्यति सरल हुँदैन। कतिपय देशहरू।